नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा प्रमुख समाचार शीर्षकहरू। सरकारले बजेट खर्च गर्न नपाउने, अब खर्च हिजो जसरी चलेको थियो त्यसै गरी चल्ने प्रधानमन्त्री देउवाको प्रतिक्रिया। सत्तापक्षको ढंग नपुगेकाले अहिलेको स्थिति आएको एमालेको तर्क। एकीकृत समाजवादी रोजेका एमालेका दुई सांसदलाई कारबाही नगर्न सर्वोच्चको अन्तरिम आदेश। सोमप्रसाद पाण्डे र शारदा देवी भट्टले एकीकृत समाजवादी रोज्न पाउने। उत्तर कोरियाले लामो दूरीको मिसाइल परीक्षण गरेपछि जापान, अमेरिका र दक्षिण कोरियाबीच वार्ता। परमाणु क्षमतासहित उत्तरको यो पहिलो हतियार हुन सक्ने विश्लेषण। र अन्तर्राष्ट्रिय क्रिकेट परिषदको एक दिवसीय वरीयतामा नेपालको एक स्थान सुधार, 15औं स्थानमा उक्लियो। शीर्ष स्थानमा न्युजिल्यान्ड, टी20मा नेपाल 13औं स्थानमा। अब समाचार विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवाले बजेट सम्बन्धी प्रतिस्थापन विधेयक पारित नभएर खर्च चलाउन समस्या नहुने बताएका छन्। मंगलबार प्रतिनिधि सभा बैठकमा सहभागी भएर संसद भवनबाट बाहिरिने क्रममा प्रधानमन्त्री देउवाले हिजो जसरी चलेको थियो त्यसरी नै अबको खर्च पनि चल्ने बताए। प्रतिस्थापन विधेयक पारित नभएपछि खर्च कसरी चल्छ भन्ने सञ्चारकर्मीको प्रश्नमा देउवाले छोटो उत्तर दिँदै भने हिजो जसरी चलेको थियो त्यसै गरी चल्छ। प्रतिनिधि सभा बैठकबाट पारित हुनुपर्ने बजेट सम्बन्धी आर्थिक अध्यादेश प्रतिस्थापन गर्न ल्याइएको विधेयक पारित नभएपछि खर्च गर्न बाधा पुग्ने भएको छ। यस्तै प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको विरोधका कारण प्रतिनिधि सभा बैठक सहज रूपमा सञ्चालन हुन सकेको छैन। एमालेकै अवरोधका कारण बजेट सम्बन्धी प्रतिस्थापन विधेयकको प्रक्रिया अगाडि बढेको छैन। अघिल्लो सरकारले बजेटबाट ल्याएको बजेटको प्रतिस्थापन विधेयक समयमा पारित नहुँदा सरकारले केही दिन खर्च गर्न नपाउने भएको छ। 60 दिनभित्र अध्यादेशको प्रतिस्थापन विधेयक पारित हुनैपर्ने कानूनी व्यवस्था अनुसार भदौ 30 गतेसम्म उक्त विधेयक पारित हुनुपर्ने थियो। तर संघीय संसदको दुवै सदनबाट बजेटका अध्यादेश पारित नहुने भएपछि केही दिन राज्यले खर्च नगर्ने अर्थमन्त्री जनार्दन शर्माले बताए।
अध्यादेश कहाँबाट आउनु, सदन चलिरहेछ, अध्यादेश ल्याउनै पाइँदैन। विधेयक अदालतले फैसला गरेको कुरा त यहाँहरूलाई थाहा छ नि त। अध्यादेशबाट विधेयक ल्याउनु हुँदैन, अर्कै विनियोजन बजेट ल्याउनु हुँदैन भनेको हुनाले विधेयक पास भएपछि अनि नियमित प्रक्रिया अगाडि बढ्छ।
यसैबीच प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका संसदीय दलका उपनेता सुभाष नेमाङले सत्तापक्षको ढंग नपुगेकाले अहिलेको स्थिति आएको प्रतिक्रिया दिएका छन्।
यो सत्ता पक्षको ढङ्ग नपुग्नुको कारणले हामी यो स्थितिमा पुगेका छौँ। हामीले भनिरहेका छौँ प्रतिपक्षलाई राज्यको अभिन्न अङ्ग मानेर अगाडि बढ्नुहोस्। हामीले निरन्तर भनेका छौँ। प्रधानमन्त्री शेरबहादुर देउपाज्यूलाई बधाई दिँदा यो कुरा मैले दोहोऱ्याएको छु। हामीले जोड दिएरै भनेका छौँ, प्रतिपक्ष भनेको अभिन्न अङ्ग हो, हामी जिम्मेवार प्रतिपक्षको रूपमा काम गर्छौँ, यो पनि भनेका छौँ। तर देखिराख्नु भएको छ के भइरहेको छ।
उपनेता नेमाङले नेकपा एमाले प्रष्ट रूपमा नै संविधान, कानून र राजनीतिक दल सम्बन्धी ऐन लगायतका आधारमा नै गरेको कारबाहीलाई सूचना नटाँसेर रोक्नु अनुचित भएको बताएका छन्। केयरगिभरका लागि इजरायल जानेहरूका लागि लिइएको अंग्रेजी भाषा परीक्षाको नतिजा सार्वजनिक भएको छ। 7009 परीक्षार्थी सहभागी भएकोमा 2039 जना परीक्षार्थी उत्तीर्ण भएका छन्। उत्तीर्ण भएकाहरूको उचाइ र तौल परीक्षणका लागि असोज 1, 2 र 3 गते बिहान र दिउँसोको समय तोकिएको छ। परीक्षा व्यावसायिक तथा विकास तालिम प्रतिष्ठान भैँसेपाटीमा हुने भएको छ। लिखित परीक्षा उत्तीर्ण गरी उचाइ र तौल तोकिए अनुसार हुनेहरूको अन्तर्वार्ता असोज 4 गतेदेखि 9 गतेसम्म हुनेछ। परीक्षापछि परीक्षार्थीले प्राप्त गरेको अङ्क सम्बन्धी व्यक्तिको अनलाइन प्रोफाइलमा विज्ञले प्रविष्ट गरिदिने व्यवस्था छ। सोही प्राप्त अङ्कका आधारमा छनौट समितिले योग्यता क्रम कायम गरी इजरायलबाट प्राप्त माग अनुसार भन्दा 25% बढी उम्मेद्वारको नामावली तयार गर्ने विभागले जनाएको छ। सो नामावली विभागले इजरायलको पपुलेसन एन्ड इमिग्रेसन अथोरिटीलाई पठाई सोको विवरण विभागको वेबसाइटमा प्रकाशन गर्नेछ। विभागले पठाएको सूचीबाट इजरायलको PIBA छनौट गर्नेछ। इजरायल जाँदा लाग्ने शुल्क रोजगारदाताले नबेहोरेको खण्डमा कामदार स्वयंले बेहोर्नुपर्ने उल्लेख गरिएको छ। भिसा टिकट लगायत खर्च करिब 1,65,000 लाग्ने अनुमान विभागको छ। विभागका अनुसार नर्सिङ होम तथा केयर होम लगायत संस्थामा उनीहरूले रोजगारी पाउनेछन्। 5 वर्षको भिसा अवधि रहेकोमा मासिक 1.5 लाख भन्दा बढी नेपाली रुपैयाँ कमाई हुनेछ।
नेकपा एमाले छाडेर एकीकृत समाजवादी पार्टी रोजेका प्रतिनिधि सभा सदस्य सोमप्रसाद पाण्डे र राष्ट्रिय सभा सदस्य शारदा देवी भट्टलाई मुद्दा नटुङ्गिएसम्म कारबाही नगर्न सर्वोच्च अदालतले अन्तरिम आदेश दिएको छ। दलमा आबद्ध हुन पाउने हकमा असर पर्ने गरी कुनै कारबाही नगर्न सर्वोच्चले एमाले लगायत विपक्षीका नाममा अन्तरिम आदेश दिएको हो। यससँगै एमालेबाट विभाजित भई बनेको दल एकीकृत समाजवादीमा आबद्ध हुन दल दर्ताका लागि निवेदन दिएको भोलिपल्ट पुगेका एमालेका दुई सांसदहरूले नयाँ दल रोज्न सक्ने भएका छन्। सर्वोच्च अदालतको मंगलबारको आदेशपछि प्रतिनिधि सभा सदस्य सोमप्रसाद पाण्डे र राष्ट्रिय सभा सदस्य शारदा देवी भट्टले माधव कुमार नेपाल नेतृत्वको एकीकृत समाजवादी रोज्न पाउने भएका हुन्। न्यायाधीश ईश्वर खतिवड़ा र नहकुल सुवेदीको संयुक्त इजलासले भारतमा उपचाररत रहेका झलनाथ खनालको हकमा नेपाली दूतावास मार्फत शनाखत गराएको र भदौ 9 गते दल दर्ताका क्रममा शनाखत गराउँदा पाण्डे र भट्टको नाममा समावेश हुने नहुने कुनै निर्णय निर्वाचन आयोगले नगरेको भन्दै सर्वोच्चले यसको परिणामस्वरूप दलीय आबद्धको हैसियतमा असर पर्ने देखिएकाले उनीहरूलाई रोजेको पार्टीमा जाने बाटो खुलाएको हो। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। उत्तर कोरियाले लामो दूरीमा हान्न सकिने मिसाइल परीक्षण गरेपछि जापान, अमेरिका र दक्षिण कोरियाले छलफल गरेका छन्। तीन देशका शीर्ष परमाणु दूतहरूले उत्तर कोरियाको मिसाइल तथा परमाणु कार्यक्रमलाई कसरी रोक लगाउने भन्ने विषयमा छलफल गरेको समाचार संस्था रोइटर्सले जनाएको छ। सोमबार उत्तर कोरियाको सरकारी सञ्चार माध्यमले लामो दूरीको क्रुज मिसाइलको सफल परीक्षण गरेको दावी गरेको थियो। विश्लेषकहरूले परमाणु क्षमतासहित उत्तरको यो पहिलो यस्तो हतियार हुन सक्ने बताएका थिए। डीपीआरकेमा हालसालै भएको घटनाक्रमपछिको संवादले तीन देशबीचको सम्बन्धलाई देखाउँछ, उत्तर कोरियाका लागि अमेरिकी विशेष दूतसँग किमले भने। तीन देशले अन्तर्राष्ट्रिय प्रतिबन्ध रहेको उत्तर कोरियाको परमाणु हतियार र मिसाइल कार्यक्रममाथिको गतिरोध तोड्ने तरिकामाथि चर्चा गरेका थिए। आफ्ना जापानी समकक्षी ताकेहिरो फुनाकोसी र दक्षिण कोरियाली समकक्षी नोह क्यु डुकसँगको बैठकमा किमले वासिङटन उत्तर कोरियाको मुद्दासँग लड्नका लागि कूटनीतिक संवादका लागि खुला रहेको बताए। व्हाइट हाउसले हालसालै मिसाइल परीक्षणका बावजुद प्योङयाङका साथ कुराकानीका लागि तयार रहेको बताएको छ। तर राष्ट्रपति जो बाइडेन प्रशासनले प्रतिबन्धलाई कमजोर बनाउने वा हटाउने बारे कुनै इच्छा नदेखाएको जनाइएको छ। नेपाल लाइभ समाचारमा अब खेल समाचार। अन्तर्राष्ट्रिय क्रिकेट परिषदको एक दिवसीय वरीयतामा नेपालले एक स्थान सुधार गरेको छ। आइसिसीले अपडेट गरेको नयाँ वरीयतामा नेपालको एक दिवसीय वरीयता एक स्थान सुधार भएको हो। एक दिवसीय वरीयतामा नेपाल 15औं स्थानमा उक्लिएको छ। अघिल्लो वरीयतामा नेपाल 16औं स्थानमा रहेको थियो। एसोसिएट राष्ट्रमा नेपालभन्दा अघि स्कटल्यान्ड र नेदरल्यान्ड्स रहेका छन्। आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गतको त्रिकोणात्मक एक दिवसीय अन्तर्राष्ट्रिय सिरिजका लागि ओमान भ्रमणमा रहेको नेपालले पपुवा न्युगिनी विरुद्धको 2 खेलको एक दिवसीय सिरिज जितेको थियो। यस्तै त्रिकोणात्मक सिरिज अन्तर्गत नेपालले सोमबार अमेरिकालाई हराएको थियो। एक दिवसीयमा शीर्ष स्थानमा न्युजिल्यान्ड, दोस्रोमा इङ्ल्यान्ड, अस्ट्रेलिया तेस्रो, भारत चौथो र दक्षिण अफ्रिका पाँचौं स्थानमा रहेका छन्। यस्तै टी20मा नेपाल 13औं स्थानमा रहेको छ। नेपालको टी20मा 11औं सर्वाधिक उच्च वरीयता हो। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। सरकारले बजेट खर्च गर्न नपाउने, अब खर्च हिजो जसरी चलेको थियो त्यसै गरी चल्ने प्रधानमन्त्री देउवाको प्रतिक्रिया। सत्ता पक्षको ढङ्ग नपुगेकाले अहिलेको स्थिति आएको एमालेको तर्क। एकीकृत समाजवादी रोजेका एमालेका दुई सांसदलाई कारबाही नगर्न सर्वोच्चको अन्तरिम आदेश। सोमप्रसाद पाण्डे र शारदा देवी भट्टले एकीकृत समाजवादी रोज्न पाउने। उत्तर कोरियाले लामो दूरीको मिसाइल परीक्षण गरेपछि जापान, अमेरिका र दक्षिण कोरियाबीच वार्ता। परमाणु क्षमतासहित उत्तरको यो पहिलो हतियार हुन सक्ने विश्लेषण। र अन्तर्राष्ट्रिय क्रिकेट परिषदको एक दिवसीय वरीयतामा नेपालको एक स्थान सुधार, 15औं स्थानमा उक्लियो। शीर्ष स्थानमा न्युजिल्यान्ड, टी20मा नेपाल 13औं स्थानमा। नेपाल लाइभ समाचार आज यति नै। यसपछि 8:30 बजे कार्यक्रम बहसमा काङ्ग्रेस हेर्न सक्नुहुनेछ। यस्तै हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।